राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आउनुस्, आज यहाँहरू समक्ष मैले एउटा अत्यन्त प्रेरक प्रसङ्ग, जो कि सबै बालबालिकाहरूले आफ्ना बाबा आमाको महत्त्व थाहा पाउने गरी बाबाको विषयलाई लिएर एउटा प्रेरक कविता, पद्य कविता जस्तो चाहिँ मैले यहाँहरू सामु लिएर आएको छु। र मलाई आशा छ यहाँहरूले यो कविता सुनेपछि आफ्ना बालबालिकाहरूलाई सुनाएर आफ्ना बाबा आमाको महत्त्व जीवनमा कति हुँदो रहेछ त्यसको विषयमा सजिलै थाहा पाउनुहुनेछ। र सबै बालबालिकाहरूले आफ्ना बाबा आमाको माया, ममता, प्रेम, स्नेह, आदर, सम्मान कति गर्नुपर्ने रहेछ, बाबा हुँदा जीवनमा के पाइँदो रहेछ र बाबा नहुँदाखेरि के गुमाउनु पर्ने रहेछ भन्ने विषयको एउटा सान्दर्भिक प्रसङ्ग लिएर आएको छु। यहाँहरूले सुनेपछि अनि कस्तो लाग्छ आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिनुहोला है त। कविताको शीर्षक छ बाबा। बाबा जीवन हो, जीवनको सम्बल हो। बाबा शक्ति हो र बाबा सृष्टिको निर्माणको एउटा अभिव्यक्ति पनि हो। बाबा औँला समाएर हिँडेको बच्चाको सहारा हो। बाबा कहिले अमिलो त कहिले तितो हो। बाबा पालन हो, पोषण र परिवारको अनुशासन पनि बाबा नै हो। बाबा घरमा धाक र धम्कीले चल्ने एउटा प्रेमको अनुशासन हो। बाबा प्रशासन हो। बाबा रोटी, लुगा र आवास हो। बाबा सानो चराको ठुलो आकाश हो। बाबा सानो चराको ठुलो आकाश हो। बाबा अप्रदर्शित अनन्त प्रेम हो। बाबा भएर नै बालखाहरूको पर्खाइ हो। बाबा भएर नै बालखाहरूको पर्खाइ हो। बाबाबाट नै सन्ततिका धेरै सपना छन्। बाबा छन् र त बजारका सबै खेलौनाहरू आफ्ना छन्। बाबाबाट नै परिवारमा प्रतिपल राग छ र बाबाबाट नै आमाको सिउँदो र सुहाग छ। बाबा नै परमात्माको जगतप्रतिको आसक्ति हो। बाबा गृहस्थीको उच्च श्रेणीको भक्ति हो। बाबा आफ्ना इच्छाहरूको हनन र परिवारको पूर्ति हो। बाबा आफ्ना इच्छाहरूको हनन र परिवारको पूर्ति हो। बाबा रगतबाट आएको संस्कारको मूर्ति हो। बाबा एउटा जीवनका लागि अर्को जीवनको दान हो। बाबा एउटा जीवनका लागि अर्को जीवनको दान हो। बाबा संसार देखाउने एउटा कृतज्ञता ज्ञापन हो। बाबा सुरक्षा हो यदि शिरमा हात छ भने। बाबा सुरक्षा हो यदि शिरमा हात छ भने। बाबा नभए बचपन अनाथ हो। बाबाले भन्दा ठुलो तिमीले आफ्नो नाम कमाउनु। बाबाले भन्दा ठुलो तिमीले संसारमा आफ्नो नाम कमाउनु। बाबाको अपमान होइन, उनीप्रतिको अभिमान गर्नु। बाबाको अपमान होइन, उनीप्रतिको अभिमान गर्नु। किनकि मातापिताको कमीलाई कसैले पनि पुरा गर्न सक्दैन। भगवानले चाहे पनि बाबा आमाको आशीर्वाद टाल्न सक्दैन। संसारमा कुनै पनि देवी देवताको स्थान दूजा हो। संसारमा कुनै पनि देवी देवताको स्थान दूजा हो। बाबा आमाको सेवा नै सबैभन्दा ठुलो पूजा हो। छोरा हुँदा हुँदै बाबा आमा असमर्थ छन् भने, छोरा हुँदा हुँदै बाबा आमा असमर्थ छन् भने संसारको कुनै पनि तीर्थको यात्रा व्यर्थ हो। ती साह्रै भाग्यमानी छन् जसका बाबा आमा साथमै छन्। ती साह्रै भाग्यमानी छन् जसका बाबा आमा साथमै छन्। उनको आशीर्वादको छाया नभएदेखि हजारौँ हजार आशीर्वाद पनि व्यर्थै छन्। जसको आशीर्वादको छाया नभएदेखि हजारौँ हजार आशीर्वाद पनि व्यर्थै छन्। त्यसैले आफ्ना बाबा आमाको सम्मान गर्नु, आदर गर्नु, उनीहरूको आज्ञाकारी सन्तति हुनु। किनभनेदेखि बाबा आमाको साथ छौन्जेल यो संसार सबै आफ्नो हो। संसारका प्रत्येक वस्तुहरू आफ्ना हुन्। तसर्थ आफ्ना बाबा आमाको सेवा गरौँ, उनको आदर गरौँ।
उनको मान गरौँ, उनीहरूलाई माया गरौँ, सम्मान गरौँ, सेवा गरौँ। राधे।